जुका झैँ टाँसिएर बसेका काँग्रेस एमालेका जागिरेहरूको बालेनले अध्यादेश ल्याएसँगै भागा'भाग। दर्शकवृन्द, चुनावबाट 2/3 बहुमत पाएर सरकार बनिसकेपछि पनि पूर्ववर्ती सरकारहरूबाट राजनैतिक पदमा नियुक्त 1200 जनाले पद छाड्ने कुनै संकेत नदिई जुका जसरी अनैतिक तरिकाले टाँसिँदै बसेपछि बालेन सरकारले अध्यादेश ल्याउन बाध्य भए। बालेन सरकारले अध्यादेश राष्ट्रपति समक्ष बुझाएसँगै त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित सबै पदाधिकारीहरूले सामूहिक राजीनामा दिएका छन्। रासोपा सरकारलाई काम गर्न सहज होस् भनेर उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष खड्क केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले राजीनामा दिएका छन्। आफूहरू कक्षा कोठामा रमाउने प्राध्यापक भएकाले नयाँ सरकारलाई सहज होस् भनेर राजीनामा दिएको शिक्षाध्यक्ष केसीले बताएका छन्। हालै सिफारिस भएको अध्यादेशमा पनि पदाधिकारी हटाउन सक्ने प्रावधान राखिएको र सत्तारूढ दलका कतिपय नेताको पनि त्यस्तै आशय देखिएपछि पदाधिकारीले कुलपति बालेन्द्र शाहलाई राजीनामा पठाएका हुन्। केसी र रिजाल प्रचण्ड प्रधानमन्त्री भएका बेला मेरिटका आधारमा नियुक्त भएका थिए भने अर्याल केपी शर्मा ओलीको पालामा मेरिटकै आधारमा नियुक्त भएका थिए।
अध्यादेश केलाई चाहिँ टार्गेट गर्दैछ भन्ने सवाल उठ्यो कि अध्यादेश त विभिन्न चाहिँ आइरहन्छन्, हिउँदे हुन्छ, अधिवेशन हुन्छ, दुनियाँ हुन्छ, हजुरको त्यो त हुँदै हुन्छ, त्यो त एउटा प्रक्रिया हो सरकारको। सरकारलाई आवश्यक पऱ्यो भनेदेखि अध्यादेश लिएर आउँछ, संविधानबाट पनि संशोधन गर्छ। तर अहिले तत्काल त्यो अध्यादेश के तर्फ चाहिँ केन्द्रित गरिरहेछ? कहीँ पुराना शक्तिहरूलाई विस्थापित गर्नलाई अध्यादेश आउनु लाग्छ होइन? कुरा त्यहाँनिर छ नि त गम्भीर प्रश्न।
के छ तपाईँले बुझेको चाहिँ के हो, किन ल्यायो?
मैले बुझेअनुसारले तिन चारवटा कुराहरूलाई चाहिँ उनीहरूले सम्बोधन गर्ने सम्भावना छ। नम्बर एक, पहिले नै तपाईँको एक डेढ महिना अगाडिदेखि नै यो अहिले वर्तमान सरकारले के भनिरहेछ भने स्कुलबाट होस् अथवा कलेजबाट होस्, क्याम्पसहरूबाट चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ विस्थापित गर्ने कुरा छ। त्यो कसरी विस्थापित हुन्छ त? त्यो संविधानले प्रत गरेको छ होइन? कुनै पनि चाहिँ तपाईँको कल कारखानाहरूमा ट्रेड युनियन राख्ने जुन छ सङ्गठनहरू, भातृ सङ्गठनहरू, जस्तो शिक्षामा छ, शिक्षकहरू सबै ट्रेड युनियन छन्, कोही शिक्षक महासङ्घ छ, कोही के छ, कोही अखिल छन् होइन? यो सबलाई हटाउने भने नि त कसरी हटाउन सक्छ त? त्यो त अलरेडी सरकारले कानुनद्वारा बनाइएको चिज हो, त्यसलाई विस्थापित गर्नको लागि त फेरि अर्को संशोधन चाहियो नि त हजुर। भनेपछि त सरकार चाहन्छ के भने डाइरेक्टै तपाईँको उसले तत्कालै चाहिँ एक डेढ महिनामा विशेष गरी देखिने गरी काम चाहियो क्या, त्यसको लागि उसले अध्यादेशलाई चाहिँ उ गरेको देखिन्छ।
खुल्ला प्रतिस्पर्धा नियुक्त गर्ने भन्ने कुरा पनि एउटा उसमा आइराखेको छ।
त्यो पनि एकदम राम्रो छ, तर त्यहाँ क्राइटेरिया हुनु पर्यो है। खुला प्रतिस्पर्धा भनेर चाहिँ जम्मै सोलो डोलो हो, त्यस्तो हुँदैन, सम्भव छैन।
क्राइटेरिया त भइहाल्छ नि, त्यहाँनिर मापदण्ड हुन्छ।
क्राइटेरिया कस्तो हो, मापदण्ड हुनु पर्यो। कस्तो मापदण्ड हुनु पर्यो भने परराष्ट्र मन्त्रीमा जाने, के अरे परराष्ट्र चाहिँ राजदूतमा जाने हो भने त परराष्ट्रको नलेज भएको मान्छेहरू भिड्नु पर्यो नि त, जनरल चाहिँ मान्छेहरू भिडाएर त भएन, त्यसरी बुझ्नु पर्यो। अब चाहिँ विभिन्न विदेशको
खुला प्रतिस्पर्धाबाट त जसरी पनि जो विज्ञ छ ऊ नै आउने त हो नि अगाडि।
होइन विज्ञ आउने हो, तर यहाँ यो नहोस् कि फेरि तपाईँको चाहिँ भनौँ न अर्थशास्त्रको नलेज भएको मान्छेलाई चाहिँ उता चाहिँ पठाइदियोस् परराष्ट्रतिर।
अब त खारेज भइसक्यो, विद्यार्थी सङ्गठन पनि खारेज भइसक्यो, ट्रेड युनियन पनि खारेज भइसक्यो, के गर्नुहुन्छ तपाईँहरू अब?
होइन, यो चाहिँ नि गलत बाटोतिर गइरहेछ सरकार, यो गर्न नहुने हो।
जनताले त पत्याएका छन्।
बालेन सरकार गलत बाटोमा गयो।
एकदमै विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियनहरू खारेज गर्नु भनेको बालेन सरकार गलत बाटोमा गएको हो, यो चाहिँ नि गर्न नहुने थियो।
गलत बाटोमा गएको भए सही बाटो तपाईँले देखाइदिनुहोस् न त बालेन सरकारलाई।
अब उहाँले कालो चस्माभित्र के के देख्नु भएको छ, के के देखिराख्नु भएको छ, त्यो विषयमा उहाँसँगै कुरा गर्नु होला। धन्यवाद, यति मात्रै भने मैले।
तपाईँलाई एउटा प्रश्नहरू के भनेदेखि विद्यार्थीहरूले एउटा कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन बनेरै देशको परिवर्तन हुने हो र?
अब विद्यार्थी
त्यो राम्रो पक्ष हो त? भातृ सङ्गठन, कुनै पार्टीको भातृ सङ्गठन हुनु विद्यार्थीहरू त्यो राम्रो पक्ष होला त?
होइन, तपाईँको विद्यार्थी सङ्गठन भातृ सङ्गठन भएर के भन्नुभयो तपाईँले प्रश्न?
भातृ सङ्गठन हुनुपर्ने आवश्यकता हो त यो देशको लागि?
अब यो इतिहास हेर्नुपर्छ तपाईँले। अहिले तपाईँले अहिलेको हकमा अहिलेको यो जुन यो चलिराखेको छ त्यो हेरेर हुँदैन कि तपाईँले इतिहास हेर्नुपर्छ। भातृ सङ्गठनहरू अहिलेका होइन नि त, होइन?
जहिलेका भने गलत त थियो सर। तपाईँहरू पार्टीको राजनीति गर्न कलेजमा छिर्नुहुन्थ्यो, ठुल्ठुलो अफिस बनाउनुहुन्थ्यो, बजेट लिनुहुन्थ्यो, त्यही अनुसार खर्च गर्नुहुन्थ्यो।
होइन,
तपाईँहरू राँगो बाल्न ढुङ्गा हान्न तपाईँहरू नै अगाडि हुनुहुन्थ्यो।
विद्यार्थीका हकहित होइन, विद्यार्थीका हकहितको लागि
एउटा पढ्न हिँडेको स्वतन्त्र विद्यार्थीले पार्टीको ट्याग भिरेर जानुपर्ने स्कुलमा त्यो राम्रो पक्ष हो त?
मैले के भने तपाईँलाई मैले अघि नै भने नि, मैले के जोडेँ भन्नुहुन्छ भने म विद्यार्थी सङ्गठनमा म विद्यार्थी राजनीति गर्दै गर्दा म चाहिँ नि एउटा पेसामा जोडिएको मान्छे हो, बुझ्नुभयो नि।
हजुर भन्नुहोस् त।
मैले भनेको तपाईँको एउटा मेडिकल पर्सन, मेडिकल रिप्रेजेन्टेटिभ भएर तपाईँको पढाइ सँगसँगै मैले चाहिँ नि यो गरेको भनेपछि तपाईँको योसँग जोडिनुपर्छ भन्ने मान्यता हो। नमस्कार हजुर, म दिलेन्द्र जोशी,
शुभ नाम हजुर? तपाईँ कर्मचारी हुनुहुन्छ कि विद्यार्थी हुनुहुन्छ?
म विद्यार्थी नै हो।
विद्यार्थी हुनुहुन्छ। यो जुन विद्यार्थी सङ्गठन खारेज गर्यो भनेर तपाईँले माइती घरमा आउनुहुन्छ।
अब यस्तो छ तपाईँको यो चाहिँ नि तपाईँको अब अहिलेसम्मका जति पनि राजनीतिक परिवर्तनहरू भए, जति पनि राजनीतिक परिवर्तन भएका छन् ती विद्यार्थी राजनीतिहरूबाटै, ती किसान राजनीतिहरूबाटै सम्भव भएका छन्।
हिजो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले स्ट्याटस मार्फत के भन्नुभयो भने राजनीति सिक्ने भए गुरुसँग सिक्नु होइन?
यो त यस्तो छ, मैले नि कालो चस्मा लगाएको छु होइन, मैले नि कालो चस्मा लगाएको छु होइन। अब कालो चस्माभित्र त्यो के छ त्यो थाहा छैन। त्यो अब मनभित्र पनि कालो कालो, तपाईँ चस्माभित्र चस्मा मात्रै कालो होइन, मन पनि कालो।
होइन, जनताले त पत्याएर प्रधानमन्त्री बनाइसके सर, तपाईँ एकजना व्यक्तिले नबनाउँदा त भएन।
विद्यार्थी सङ्गठनहरू खारेज गर्छु भन्ने कुरा यो भनेको तपाईँको नजायज कुरा हो कि
तपाईँ विद्यार्थी पढ्नुभन्दा बढी राजनीति गर्नुहुन्थ्यो कलेजहरूमा भन्ने छ नि त आरोप।
होइन। होइन, म यस्तो, म तपाईँको पेसाले मेडिकल रिप्रेजेन्टेटिभ हो, एमआर हो। म के भन्छु भने विद्यार्थी सङ्गठनमा म आबद्ध छु। म के भन्छु भने विद्यार्थी साथीहरूलाई होइन, कामसँगै पढाइलाई पनि निरन्तरता दिने भन्ने मेरो मान्यता हो होइन। मैले भनेको मैले के गर्छु भने मैले पढ्दा पढ्दै मैले तपाईँको जागिर स्टार्ट गरेको थिएँ होइन, आफ्नो करियर पनि स्टार्ट गरेँ। त्यो भएको भएर राजनीति मात्रै सबथोक होइन कि आफ्नो करियर पनि हेर्नुपर्छ होइन, राजनीतिसँगै करियर पनि बनाउनुपर्छ भने
विद्यार्थीले राजनीतिक गुरुबाट सिक्ने भन्ने कुरा आयो।
विद्यार्थीले अब को गुरु ल्याउने हो, कहाँबाट गुरु ल्याउने, कहाँबाट गुरु खोजेर ल्याउने? अब होइन,
तपाईँहरू विद्यार्थीले कलेजमा क्याम्पसमा गुरु नै भेटिनुहुन्न थियो?
गुरु राजनीति तपाईँको होइन यस्तो छ, तपाईँको राजनीतिको लागि गुरु कहाँबाट खोजेर ल्याउने, को गुरु आउँछ राजनीति सिकाउनलाई?
गुरु भेट्नुहुन्न थियो तपाईँ?
तपाईँको कलेजमा अब पढाइ त राजनीति त पढाइ हुन्छ, थाहा भएकै कुरो हो सबैलाई। अब त्यसको लागि गुरु खोजेर कहाँबाट गुरु खोजेर ल्याउने हो? कस्तो गुरु आउँछ त्यो माथि
पढाइ हुन्छ त सर, राजनीति पढाइ हुँदैन कलेजमा? कहाँ हुनुहुन्छ तपाईँ? राजनीति शास्त्र त पढाइ हुन्छ त।
राजनीतिशास्त्र पढाइ हुन्छ त होइन। अब तपाईँको अब गुरु खोजेर मतलब कि अब गुरुले राजनीति सिकाउने भने त त्यो फरक बाटो हो हजुर, त्यसमा मैले के पनि भन्न सक्दिनँ।
तपाईँ गर्व साथ म विद्यार्थी राजनीतिबाट आएको भनेर भन्नुहुन्छ होइन?
कहाँबाट गुरु ल्याउने हो?
तपाईँले यति धेरै विद्यार्थीका हकका कुराहरू उठाएँ भन्दै गर्दाखेरि सबैभन्दा ठुलो व्यापार त स्कुल क्षेत्र, यो शिक्षा क्षेत्रमै भइराखेको छ। त्यतिखेर चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो सर?
त्यो त आवाज उठाएकै छ नि, त्यो त आवाज उठाएकै छ नि, आवाज उठेकै हो, नउठ्या छैनन्, आवाजहरू उठाएकै हो विद्यार्थी सङ्गठनहरूले।
उठाएर मात्र भयो कि समाधान पनि चाहियो? यसै गरी दुई चारजना जम्मा भएर आएर तपाईँहरू माइती घरमा आवाज उठाएर मात्र त समस्याको समाधान हुँदैन होला, भएन नि त, परिणाम त देखिएन।
अब तपाईँको दुई चारजना मात्रै भन्ने हुँदैन। तपाईँको आवाज भनेको आवाज बुलन्द गर्ने दुईजना तिनजना मात्रैको आवाज बुलन्द हुँदैन, तपाईँको त्यो दुईजना तिनजनाबाटै स्टार्ट हुने हो, आवाज बुलन्द हुन्छ। हस्, धन्यवाद, त्यति नै भने मैले।
दर्शक हामीले पुरा प्रश्न नसोधिकन उहाँ निस्किनु भएको छ। यसरी माइती घरमा ट्रेड युनियन खारेजी, विद्यार्थी सङ्गठनको खारेजी भनेर यसरी आन्दोलन चल्दै गर्दाखेरि हामीले उहाँहरूसँग केही कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। एउटा थोरै मान्छे हुनुहुन्छ, तैपनि उहाँहरूले नाराहरू अहिले सरकारको विरोध गर्ने नाराहरू लेखेर चाहिँ सरकारको विरोध गरिरहेको अवस्था हामीले पाइरहेका छौँ।